अच्छा, बुद्धि तामाङ, नामै बुद्धि, अनि यो बुद्धि नै नचाहिने क्षेत्रमा तपाईँ किन लाग्नुभयो कलाकारितामा?
हजुर। अध्यक्षज्यू, यसमा अलिकति के पनि देखिराखेको छ भने तपाईँले अहिलेको मात्र देख्नुभयो नि त होइन, मेहनत बुद्धि नचाहिने, मेहनत नचाहिने भन्नु हो होइन। यसमा चाहिँ अलिकति मेहनत चाहिन्छ, यो क्षेत्रमा बुद्धि भएन मेहनत भएन भने त कामै लाग्दैन नि।
अनि तपाईँले त भने अरूभन्दा पनि त्यही एउटा थेगो हेट त्यत्तिकै कारण भने हिट भयो भन्नेले तपाईँ के जवाफ दिनुहुन्छ?
सिधा भन्छु नि, तपाईँले देख्नुहुन्छ हाइट मात्र देख्नुभयो, त्योभन्दा पछाडिको सङ्घर्षहरू देख्नु भएन नि त। तपाईँले अहिलेको प्राप्ति मात्र देख्नुभयो, त्यति बेला बन्दुक बोकेर त्यत्रो लखर लखर कुदेको, पसिना चुहेको जुन खालको तपाईँले पनि सङ्घर्ष गरेर आउनुभएको, यो ठाउँमा जसरी हुनुहुन्छ म पनि त्यसरी नै हो। एउटा हाइट भन्ने शब्द पाउनको लागि मैले पनि एकम्ता कुदेको छु त, जस्तै उदाहरण तपाईँले अध्यक्षज्यू पाउनको लागि।
त्यही त, अब तपाईँ हाइट भनेर हिट हुनुहुन्छ, मेरो यसो परिस्थिति हेर्दा थाइट भन्नुपर्ने अवस्था छ। खैर जे होस्, हामी खुसी छौँ तपाईँलाई पाएर। यो तपाईँको थेगोकै कुरा गरौँ, यो कम्युनिस्टहरूले लाल सलाम, काङ्ग्रेसले जय नेपाल भने जस्तै तपाईँले हेट भनेर आफ्नो व्यक्तिगत नारा बनाउनुको भएको कि कुनै डाइरेक्टरले मुनि जन्माइदिया हो?
यो चाहिँ मै आफैले चाहिँ बनाएको होइन, गाउँघरमा पनि भनिरहेकै शब्द हो। कसैले अलिकति दिक्क लाग्यो भने ए के भएको यार भन्ने अर्थात् भयो यार भने अलिक खुसी व्यक्त गर्दा जनजिब्रोमै झुन्डेको शब्द हो। रामबाबु गुरुङ दाईले चाहिँ कबड्डी भन्ने चलचित्रमा चाहिँ लेखेर, अक्षरमै लेखेर गर्नुभयो। अनि क्यारेक्टर चाहिँ त्यो लेभल त्यो खालको भनेको मतलब अलिकति कम बोल्ने, प्वाक्क बोल्ने, बोल्न अलिकति भुवाक्क भनिहाल्ने, त्यस खालको पसाङ्गिएर बाङ्गिएर अनेक गरेर बोल्ने खालको क्यारेक्टर थियो त्यहाँदेखि।
अच्छा बुद्धिजी, मनी अब एउटा म तपाईँलाई सिचुएसन दिन्छु, तपाईँलाई मनी हाम्रा कार्यकर्ताले मनी घेरेर हाम्रो पार्टीको चुनाव प्रचार प्रसारमा हिँड्नुहोस् भनेर जबरजस्ती भने, त्यो बेलामा तपाईँले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ ह्याटको शैलीमा?
हैट कहाँबाट हुन्छ हो, पहिला विचार विचार बुझ्नु पर्दैन भन्थ्यो होला कि।
तपाईँले टलकजङ भर्सेसमा जुन एउटा माओवादी कार्यकर्ताको रोल गर्नुभयो, साँच्चीकै तपाईँले हाम्रा कमरेडको जुन शैली थियो, जुन स्वभाव थियो, त्यसलाई हुबहु मुनि गर्नुभएको छ। कतै तपाईँ पहिला कुनै बेला ट्रेनिङ स्रेनिङ गरेको भूमिगत कालमा कहीँ हुनुहुन्थ्यो कि तपाईँ ढुक्कसँग बताउन सक्नुहुन्छ?
ढुक्क भन्दा पनि गोप्य रूपमा चाहिँ भन्न सक्छु, पहिला जनयुद्ध कालमा चाहिँ हाम्रो गाउँतिर पनि त्यो खालको माहौल थियो नि त। सबै चिज सबै बनिसकेपछि पनि हामी पनि, म पनि हिँडेको, मेरो ठुलबाको छोरा पनि अहिले मेजर साहब हुनुहुन्छ, मेरो मामाको छोराहरू अहिले पनि जिल्लाका मेम्बर हुनुहुन्छ, थुप्रो हुनुहुन्थ्यो। अनि म पनि लखर लखर चाहिँ हिँडेको हो। अनि
म प्रधानमन्त्री हुने सम्भावना देखेर चाकरी गरे त होइन,
अलिअलि होला कि भन्ने पनि त्यति बेला नै अलिकति विचार चाहिँ अलिकति मसँग चाहिँ मैले त्यो विचारलाई चाहिँ अलिकति थाम्न सकेन। अनि त्यसपछि चाहिँ पछि म गाह्रो भयो नि, अलिकति
विचार थाम्न गाह्रो भयो। के कारणले गाह्रो भयो बताइदिनुहोस्।
ठुलै ठुलै विचार आयो कि म चाहिँ सानो सानो विचार मन पराउने खालको मान्छे पऱ्यो भनेको मतलब विकासभन्दा पनि विकास यति चाहिँ विकास हुन्छ है भनेर कन्फर्म हुने खालको मात्रै विकास होइन, 100% गर्न सकिने भाषण मात्रै रुचाउँछु। ठुलै भाषण हो नि त। यसो विचार गर्दा त तुरुन्तै होला जस्तो हुने, तर कहिले पनि नहुने खालको भएपछि चाहिँ ओहो यो पनि भ्रमै हो कि क्या हो भन्ने तिर लाग्यो।
अब भ्रम त होइन यो, फेरि यस्तो भन्नु पनि पर्छ, नभनी पनि हुँदैन। यो भाषण भनेको, आश्वासन भनेको कस्तो रहेछ भने मुनि माया भइगयो नि नभई नहुने।